कुरा एकदम मिठो लागिरहेछ। हामी उता माथि गएर आउँछ, तपाईँ बसिरहनु, अहिले फेरि गफ गरौँला। के नाम हजुरको?
हजुर, मेरो नाम फुरिन्जी।
तपाईँको नाम के? फुलिङ?
फुरिन्जी शेर्पा।
फुरिङजी शेर्पा।
फुरिन्जी शेर्पा।
फुरिङजी।
अनि हामी बुढी
काम गरे त पैसा त अलिअलि आउँछ त।
दुःख के?
काम
छोरी चाहिँ बसेको ठाउँमा बत्ती आएको छैन, काठमाडौँ राजधानीमा बत्ती आएको छैन, हाम्रोमा बत्ती आएको आयो।
यो त आयो।
बत्ती अलि लाग्दैछ, यसो चाख्दैछ।
ओ चाख्दैछ, खाना त पुग्दैन, चाख्न पुग्छ।
छोरा छोरी।
आदरणीय दर्शकवृन्द नमस्कार। म आज यहाँहरूलाई सोलु सल्लेरीको केही दृश्यहरू र थाम डाँडाका फू रिङजी शेर्पासँगको रमाइलो कुराकानी यो भिडियोमा सुनाउन गइरहेको छु।
जिल्लाको सदरमुकाम सल्लेरी बजार हामी प्रवेश गरिसकेका छौँ।
सोलु सल्लेरी मात्रै नभन्ने, सोलु सल्लेरी।
त्यही त
संसारकै उच्च शिखर सगरमाथा रहेको जिल्ला सोलुखुम्बुको सदरमुकाम सोलु सल्लेरीको यस स्थानको बारेमा तपाईहरुलाई देखाउँदैछु, जुन सफा र चट्ट परेको देख्न सकिन्छ।
क्याम्पुरेले मार्यो, क्याम्पुरेले मार्यो।
पहाडी बजार भएको कारणले गर्दाखेरि बाटोहरू भने निकै साँघुरा छन्, तर घरहरू साना भए तापनि चिटिक्क परेको सुन्दर र सफा देखिन्छन्। र यो सदरमुकाम भएकै कारण मानिसहरूको केही आवत जावत अन्तभन्दा बाक्लो रूपमा यहाँ देख्न सकिन्छ।
20,000 त सकिँदैन,
सकिँदैन।
ओहो उता बजार देखाइदेऊ बजार।
12-15 हजार त।
यहाँ त पुलै पुल, कतिवटा पुल रहेछ यहाँ। बच्चाहरू स्कुल निस्केका छन्, फटाफटी फटाफटी। के बजार सल्लेरी।
पर्यटकीय
खाना के गर्नु, कता खाने खाना?
खाना हामी यो डाँडा काटेर खाउँ।
सल्लेरी बजारबाट करिब 3 किलोमिटर जति उत्तरतर्फ एयरपोर्ट रहेको छ, जहाँ चाहिँ हामी गएनौँ र वरैबाट हल्का हेरेर फेरि दाहिनेतर्फ हामी खरी खोलाका लागि उकालो चढ्यौँ। उच्च पहाडी र हिमाली क्षेत्रका बजारहरू भएका कारणले गर्दा यहाँका बजारहरूमा पाइने सम्पूर्ण उपभोग्य सामानहरू तथा लत्ता कपडा आदि इत्यादिको भाउ भने अन्यत्रभन्दा यानि कि तराई वा काठमाडौँ वा अन्य जिल्लाभन्दा निकै महँगो रहेको पाइयो।
नत्र भने चाहिँ याङजीकोमा जानु भनेको यतै भएछ।
ओयामजी।
विशेष गरेर यस पहाडी भूभागमा सवारीका साधनहरू भने अलि अग्ला किसिमको जिप टाइपका र फोर व्हिलर गाडीहरू चल्ने गरेको रहेछ। जिल्लाका विभिन्न दुर्गम स्थानहरूबाट पढ्नका लागि सदरमुकाम विद्यार्थीहरू आएर बस्ने गर्दो रहेछन् र बजारमा केही थोरै चहलपहल र स्कुल टाइममा बच्चाहरू विद्यार्थीहरूको पनि निकै घुइँचो भएको देखिँदो रहेछ।
अब ओखलढुङ्गा तपाईँ लुक्ने, सल्लेरीमा दाइहरू लुक्ने, हामीले कतै कतै।
यो जुन अब हामी हिँडिरहेको बाटो छ, यो चाहिँ सोलु सल्लेरी बजारको बिचोबिच भागबाट क्रस भएर गएको बाटो हो, जुन साँघुरो पनि छ, तर बजार बस्ती र चहल पहल भने यहाँ छ। मुख्य सडक यानि कि पहाडी हाइवे भने बजारको केही तलबाट क्रस भएर गएको रहेछ, जुन बाटो हामी नगएर बजार हेर्नको लागि भने यस बाटो बाइपासको रूपमा छिरेर हामी
18, 19।
सोलुको प्रशासन यही हो, जिल्ला प्रशासन यो माथि।
कुन चाहिँ यो ढिसको माथि
हजुर, यो माथि हो,
मेरो पासपोर्ट छ नि यहीँबाट।
जिल्ला प्रशासनको कार्यालय, जिल्ला प्रशासन कि जिल्ला प्रहरी कार्यालय,
यहीँबाट। जिल्ला प्रशासन, जिल्ला प्रशासन सिडिओ कार्यालय।
सिडिओ कार्यालय। ए
केसी भन्थ्यो नि त एउटा नेता, उसको घर यो कपडाहरू भाडामा दिएको छ सबै।
अञ्चल त सगरमाथा पऱ्यो होइन? ए सोलुखुम्बु जिल्ला अन्त सगरमाथा भयो नि।
अन्त सगरमाथा
बलबहादुर केसी मन्त्री भन्ने नि
सगरमाथा अञ्चल, सगरमाथा के अरे भएको जिल्ला यही हो नि,
जिल्लै यही हो।
सगरमाथाको जिल्ला।
सोलुखुम्बु जिल्लाको खरीखोला निवासी स्थानीयवासी राजेन्द्र सेवादाई र उहाँको मिसेस र छोरी उषा किरण पनि हामीसँगै यात्रामा हुनुहुन्थ्यो र उहाँहरूले विशेष गरी सोलुखुम्बुको हाम्रो यात्रा गरेको स्थानहरूको बारेमा केही जानकारी गराउनुभयो र त्यहाँका विषयमा केही बेली विस्तार पनि लगाउँदै सुन्दर तथा हेर्नुपर्ने ठाउँहरू हामीलाई नछुटाइकन देखाउँदै लानु भइरहेको थियो। साथै हामी ज्वाइँ साहब शिवकुमार श्रेष्ठ, म, मेरी श्रीमती र छोरीहरू दुईजना मेलिना नेउपाने र एलिना नेउपाने पनि सोलुखुम्बुको यात्रामा रमाइरहेका थियौँ।
जिल्ला समन्वय समिति।
सल्लेरी बजार लगभग लगभग कटिन लागिसकेको छौँ र हामी अब गाडीमा डिजल हाल्नको लागि पम्पको खोजीमा छौँ। हाम्रो राजेन्द्र सेवा दाईले तेल पाउने ठाउँ यता देखाउँदै पनि हुनुहुन्छ।
यहाँबाट यता मोड्नुपर्छ है त, उता सिधै नजाउँ।
कता कता देब्रे दाहिने भन्नु न, यताउति नभन्नु, कता देब्रे?
यता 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 आउनु, देब्रे आउनु पर्यो,
देब्रे।
के लाउनु जाने है अहिले?
यता।
अब तेल
तेल लगाउनु पर्यो नि त पहिला।
सोलु सल्लेरी बजारको भित्री स्वरूपहरू यस्तै यस्तै नै छन् र मोटामोटी सडक छेउछाउका दृश्यहरू सकेसम्म मैले देखाउने प्रयास गरेको छु। अब हेरौँ आकाशबाट सल्लेरी बजार कस्तो देखिन्छ त। देब्रेपट्टि तल भने पहाडी हाइवे छ जुन पिचको रूपमा देखिएको छ भने बस्तीको बीचबाट बाइपास सडक यानि कि सहरी सडक गएको देख्न सकिन्छ। सोलु सल्लेरी हेरिसके पछाडि गाडीमा लगभग 4-5 घन्टा लगाएर साथीको घर खरीखोला भन्ने ठाउँ पुग्छौँ। त्यहाँ बास बसेर हामी थाम डाँडातिर घुम्न जान्छौँ।
मलाई देखाएको छैन नि त्यहाँ खोले, मैले त्यहाँ बाटो गएको ठाउँ छु, यही च्याप्पै थाम डाँडाको फेदबाट हामी खरीखोला पारिपट्टिबाट आउँदैछौँ। यता नयाँ बाटोघाटो भर्खर खोलेको त्यो बस्ती, गाउँ बस्ती छ। हामी खरीखोला हो त्यो परबाट यहाँतिरबाट आएका हौँ, परबाट आइपुग्यो। यताबाट आएर हेर्दाखेरि निकै बस्ती बाक्लै देखिँदो रहेछ। त्यो होस्, बाटो खुल्दैछ।
है।
अब यो बाटोलाई अलिक पक्का, अलि टु व्हिल गाडीहरू पनि आउन सक्ने, कार सार पनि आउन सक्ने बनायो भने यहाँको एक किसिमले सुविधा बढ्छ, यसको महत्त्व चाहिँ घट्छ कि के गर्छ होला। अहिले यहाँ ट्रेकिङ रुटहरूमा जति पनि चलेका होमस्टेहरू, होटल रेस्टुरेन्टहरू सुक्दै व्यापार कम हुँदै बन्द हुँदै गएको पाइयो। अहिलेसम्म हेर्दाखेरि यहाँसम्म आउँदाखेरि लगभग 3-4 किलोमिटर हिँड्यो हामी।
अब सुनौ यहीँको स्थानीयवासी फू रिं जी शेर्पाको रमाइलो कुराकानी।
हेल्थपोस्टहरू कहाँ छ त बा?
खरेगलमा यहाँ खरेगलमा छ, खरेगलमा छ, बुक्सामा छ, बुक्सा पैया छ, पैया पनि छ, बुक्सा पनि छ, यहाँ खरेगलमा छ, जुबी पनि छ,
बिरामी भयो भने ए त्यहाँ छ, जुबिङमा पनि छ।
जुबिन त सरकारी छ।
जुबिङमा त एउटा ठुलो घर पनि बनाउनु लागेको छ भर्खर, त्यो हस्पिटल बनाउने रे।
हजुर, जुबिङमा सरकारी छ, यहाँ गएर प्राइभेट हो।
तपाईँहरूको यहाँ पनि होटेल चल्छ हो?
हजुर, मेरोमा होटल चाहिँ छैन, हामी चाहिँ खेतीबाली
होटेल पनि छ हो? होटल ए यहाँ चाहिँ
पसल होटल।
म चाहिँ खेतीबाली बुढीबुढी खेतीमा छ।
होटल गर्ने तल झर्ना होटल हो।
3 भाइ छोरा छ, एक बहिनी छोरी। एक बहिनी छोरी बिहा गरेर पनि दिल्लीतिर काठमाडौँतिर बच्चा गरेर बसेको छ। दुई भाइ छोरा विदेश, एक छ यो मुनिको उतापट्टिको यो माथिको हो, रोडले गर्दा बचिएर तल देखिन्छ बनाएको छ। अनि कन्ची भरेको ऊ
ए त्यो नयाँ घर हो?
एउटा छोरा त्यो हो।
ए
अनि हामी बुढीबुढी यहाँ
यहाँ चाहिँ सबै एकै नासको घर है।
यो कति वर्ष भयो तपाईँले यो घर बना?
यो बनाएको बनाएको छ अब जम्मा 32 वर्ष भयो।
ए 32 वर्ष भयो।
हजुर
32 वर्ष भइसक्यो है। ए
तपाईँ डोको सोको बनाउँछ उसो भए त्यो चोयाले?
हजुर।
अनि डोको कहाँ बेच्ने त? बेच्ने होला नि,
यो त यहाँ फुर्सद छैन, बता अठोरे अठोर अठोरे अठोर
अर्डर छ? काम गरे त पैसा त अलिअलि आउँछ त।
दुःख के
कहाँबाट ल्याउने हो यो उयो निगालो?
यो पछाडि आफ्नै बारीबाट
तपाईँले उयो दाउरा राख्ने कटेज बनाउनलाई त्यो बनाउनुहुन्छ हो धेरै जस्तो चाहिँ?
उता जस्ताको छाना छ। यो अटुर
ए त्यो मान्द्रो
डोको कि के बनाउने त यो मान्द्रो डोको?
चित्र, यस्तो चित्र
चित्र उयो, त्यो चित्रले चाहिँ के गर्ने त?
ए होटलमा माथि घरतिर।
गाई गोठ बाख्रा गोठ छाउने
ए कटेज पनि मजाले बनाउँदा है, दाउरा मजाले। दाउरा चाहिँ यहाँ जति पाइँदो रहेछ है।
दौरा छ, आफ्नै बारीमा मन पनि छ दौरा।
अनि बा यो लाइनको बत्ती कति कति वर्ष भयो आएको यता?
यो अब तपाईँको भयो धेरै वर्ष आउँदैन,
10-12 वर्षै भइसक्यो।
बढी नि।
ए
तपाईँको काठमाडौँमा मेरो छोरी चाहिँ बसेको ठाउँमा बत्ती आएको छैन, काठमाडौँ राजधानीमा बत्ती आएको छैन, हाम्रोमा बत्ती अगाडि आयो।
यो
प्रेममङ्गल थापाले यो बत्ती एकदम दिमाग खतरा, उसको यो के त पास क्लास हो, तर बिए पासको भन्दा खुप्पी।
प्रेम मगर थापा त्यो के सांसद हो पहिला?
हजुर हजुर, अहिले प्रथम बन्छ।
पहिला के थियो माननीय? ए
उसको खुबी, उसको यो के त पास कक्षामा हो, तर डिग्री पास त तल म यो भन्नु अन्त उसले नै फ्रास खेल्ने जस्तो नि
भनेपछि कति 25 वर्ष 20-25 वर्षै भइसक्यो यो बत्ती आएको?
के गर्नु भयो।
20 वर्ष भयो होला।
अनि खै यो चाहिँ उसले निकाल्यो बिचरा, होइन
ए यो कहाँ निकाले बत्ती यो फेरि?
बत्ती तल दुईवटा पोरो छ,
तल यो
पुरानो पोरो छ र नयाँ पोरो छ।
दुधकोसीमा?
यो खोलामा यो खोला यो मन्दिर छ तपाईँको।
ए यो खरी खोलामै छ? ए
उसले अब कति अब यो खरी खोला जुप्पी तपाईँको वाको चोस्नी उता सुबुर्जे हाङकोला धेम डाङ्गी सब टाक्टोले बाल्यो।
बत्ती बालिदियो। ठिक छ, ठिक गर्यो। पैसा कति तिर्नुपर्छ कुनी?
पैसा अहिले महँगी चाहिँ महँगी छ। यो दुई जिमको तपाईँको महिनाको 400
दुईटा सिम बालेको अलिक महँगी रहेछ।
महँगी छ।
यो मिटरको हिसाबले हो यो?
मिटर पहिला मिटर आइदियो, मिटर अब मिटर
यो त कति बज्यो होला है?
मिटर गेर गरेपछि
कति बज्यो?
2:30 भयो।
2.5।
2:30।
अर्को दुई भारी पनि ल्याउने रहेछ अहिले सामानहरू। अझै दुई भारी छ।
दिन गएको छैन, अँध्यारो अँध्यारो भएको त्यही हो, बादल लाएर
यस्तै घाँस पारे।
त्यो बेला छैन, यसो त्यो बेला ठोकुमा ग्यास लिनु पऱ्यो, दोकानमा बुढो हुन्छ, बाजे
रोपेर फेरि
बुढो हुन्छ फेरि।
एक फुलिन्छ है।
मेरो फुलिसक्यो। तपाईँ कति वर्ष भयो?
म 70 अब 71 पुग्नु आँटेको छु, कता अलि लाग्दैछ, यसो सक्दैछु।
भत्ता खायो? ओ चाख्दैछ, खान त पुग्दैन, चाख्न पुग्छ।
छोरा छोरी कतिजना तपाईँहरूको?
छन् 4जना,
ए बिहा गरिसकेका?
कोही बिहा गरे, कोही पढ्दैछन्, कोही के आएछन्। हामी बुढाबुढी अब बुढोभन्दा बुढी अलि तन्नेरी तरुनी भएर हिँड्ছি। आफ्नो कपाल फुलिसक्यो।
म हेर सरजी,
हजुर
म पनि फुलिसक्यो, मभन्दा बुढी 3 वर्ष जेठा ओ 70 त भयो त 73 त पुग्यो, 100 त पुग्नु आँट्यो।
फुल्यो फुल्यो। तपाईँ जेठा कि बुढी आमा जेठा? को जेठा?
आमा जेठा नि
त्यही त 74 पुग्ला आमा, तपाईँ 71, दुईजनाको भत्ता त थुप्रै आउँछ त।
म यहाँ यसो
होइन, त्यो त दुईजनाको मिलाएर धेरै हुन्छ, तपाईँहरूलाई खाना मजाले पुग्छ।
के गर्ने अब?
4000 आउँछ होइन महिनामा?
हजुर।
अनि त बुढाबुढीलाई के चाहिन्छ र?
उहिले हो भन्दा तपाईँको हेर्नुहोस् है, उहिले हो भन्दा हाम्रो जुबिङको लकडाउन बन्ने है, उसको पछि चाहिँ 1200 महिना वर्षमा त्यो चाहिँ उता धरानमा निकाल्नु, धरान ब्याङ्कमा।
पेन्सन
तर 1200 भने अहिले केही होइन भन्छ।
जाने हो तपाईँ? भारी पुगेर आउनु पऱ्यो।
त्यो बेला 1200ले तपाईँको 12जना कुली लिएर हामी यो माघ महिनामा रम्प, माघ महिनामा रम्प मेरोमा हामी यसो खोजेर सामान लिनुहुन्थ्यो। डाक्टरको कुलीहरू 12जना, उसमा 13जना, राम राम
के पैसा बोकेर?
तलबाट सामान त्यो धरान गएर पिसिङ झारेपछि सामान कुलीले 12जना डाक्टर फिल दिइदिए
ए 1200 सामान ल्याएको ठिक। अँ
होइन उति बेला बहिनी हौ, त्यो बेला सबैभन्दा अहिले पनि लाग्छ त हो क्या।
त्यतिखेरको मान्छे त्यस्तै हो।
हो,
कसम मलाई थाहा छ।
ल बाको कुरा एकदम मिठो लागिरहेछ। हामी उता माथि गएर आउँछ, तपाईँ बसिरहनु, अहिले फेरि गफ गरौँ ल। के नाम हजुरको?
हजुर, मेरो नाम फुरिन्जी, फुरिन्जी शेर्पा,
तपाईँको नाम के? फुलिङ फुरिङजी शेर्पा।
फुरिन्जी शेर्पा।
फुरिङजी शेर्पा।
हजुर
अच्छा,
शेर्पा नै हुँदैछ है।
हजुर
धेरै जस्तो शेर्पा गाउँमै छ हो,
71 72 वर्ष भयो।
हजुर।
धेरै जस्तो शेर्पा गाउँमै हो।
शेर्पा भएछ। अनि त्यसपछि त्यस महिनाको मगर छ, त्यहाँबाट बिको छ,
हो बिक
यहाँ एक दुईको छ।
परिवारहरू पनि रहेछन्, नेपालीहरू पनि रहेछन्, सबै रहेछन्।
बढी शेर्पा र राई नै बढी छ यहाँ।
ल ल बा, हामी माथि गएर
ए शेर्पा र राई
ल ल ल ल ल ल
आउँछौँ अहिले फेरि है। यसो अहिले यसो घुम्नु जानु लाग्यो।
ल ल
ल
यसो घुमाउँ कि भनेको कि तपाईँले
ऊ माथि गएर आउनु पर्यो।
लट्ठी छैन स्टिक म बनाउँछु।
छैन त्यत्तिकै हो, उयो यसलाई बनाइदिनु बरु, मलाई त पर्दैन।
ओइ खै म।
यो अलि हिँड्न सकेन बुढी। फुरिङजी शेर्पा फेरि लट्ठी बनाउने हिँड्ने कति बेला लट्ठी टेकेर हिँड्ने मान्छे।
डाँडा
बत्ती चाहिँ निकै समय अगाडि आएर छ। बाटो चाहिँ भर्खर 2 वर्ष 3 वर्ष भयो।
कस्तो
बत्ती चाहिँ पहिला आएको, यो पोलले पनि देखाउँछ, लेउ काई परिसकेको छ बत्तीमा। भन्दै हामी सोलुखुम्बु के गाउँ भन्दै थिएँ बिर्सेँ, यो खरीखोला पारी थाम डाँडाभन्दा मुनि आएर हामी आइपुगेका छौँ।
दर्शकवृन्द, यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला है त। धन्यवाद।